राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने विरुद्धको सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रह्लादकुमार योगीको इजलासमा परेको छ। लामिछानेले बुटवलस्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम ठगी गरेको आरोपमा अदालतमा प्रतिवाद गर्न बुधबार बिहान 10 बजे नै हाजिर भएका छन्। अदालतले आज नै उनको बयान लिने तयारी गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलको विस्तृत अनुसन्धानपछि सरकारी वकिल कार्यालयले लामिछानेसहित 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपैयाँ बिगो दावी गर्दै पूरक अभियोजन दर्ता गरेको हो। यसमध्ये लामिछानेलाई व्यक्तिगत रूपमा 2 करोड बिगो तोकिएको छ भने सामूहिक रूपमा 10 करोड 99 लाख रुपैयाँको छुट्टै बिगो माग गरिएको छ। सुप्रिम सहकारीसँग जोडिएका मुद्दाहरूलाई गीतेन्द्र बाबु जीबी राईसहित अन्य 42 जनालाई प्रतिवादी बनाएको छ। तीमध्ये 33 जना फरार सूचीमा छन्, जसमा लामिछाने र पूर्व डीआईजी छविलाल जोशी पनि समावेश छन्। रवि लामिछानेलाई यसअघि कास्की प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। कार्तिक 27 गते उनलाई रूपन्देही ल्याई 3 दिनसम्म बयान लिएको थियो। लामिछानेले यसअघि कास्की जिल्ला अदालतबाट पुस 25 गते 65 लाख धरोटी बुझाएर रिहा भएका थिए। यसपछि उनी काठमाडौँ जिल्ला अदालतमा पनि पुस 28 गते उपस्थित भई थप 60 लाख धरोटी बुझाएका थिए। तर आइतबार दर्ता भएको पूरक मुद्दामा उनलाई पुनः फरार सूचीमा राखिएको छ। उनको पक्षमा बहस गर्नका लागि काठमाडौँ र बुटवलका वरिष्ठ वकिलहरू अदालतमा उपस्थित हुने तयारीमा छन्। लामिछानेका सचिवालयका अनुसार वरिष्ठ अधिवक्ता नारायण दत्त कँडेलसहित थप 2 वकिल काठमाडौँबाट आइपुग्नेछन्। यसबाहेक बुटवल बारका अध्यक्ष गोविन्द मरासिनी पनि बहस गर्ने सम्भावना रहेको छ। आज लामिछानेको बयानपछि थुन्चेक बहस हुने र त्यसपछि मात्र उनी हिरासतमा रहने वा धरोटीमा रिहा हुने निर्णय गरिनेछ। सहकारी ठगी अभियोगमा लामिछानेमाथि दावी गरेको रकम र पूरक अभियोजनाले यो मुद्दालाई थप पेचिलो बनाएको छ। यो प्रकरणले लामिछानेको राजनीतिक छवि र सहकारी क्षेत्रमा देखिएको भ्रष्टाचारको घटनाहरूलाई उजागर गरेको छ।